भगवद् गीता, यो नाम सुन्ने बित्तिकै धेरैको मनमा धर्म, दर्शन र गम्भीर उपदेशका कुरा आउँछन्। तर आज हामी यसको पहिलो अध्यायलाई एक अलि फरक कोणबाट हेर्दैछौँ। यो केवल एक प्राचीन कथा मात्रै होइन, यो त एक गहिरो मनोवैज्ञानिक ड्रामा हो भनौँ न। आउनुहोस् हेरौँ कसरी एक महान योद्धा युद्धको मैदानमा आफ्नो जीवनकै सबैभन्दा कठिन परीक्षाको सामना गर्न पुग्छन्। यो कुरा एकदमै साँचो हो। महाभारतको लडाईँ त्यो त इतिहासको किताबमा मात्रै सीमित छैन। हामी सबैले आफ्नो जीवनमा यस्ता मोडहरूको सामना गर्छौं जहाँ के सही हो र के गलत त्यो छुट्याउनै गाह्रो हुन्छ, जहाँ हरेक बाटो रोज्दा पीडा नै हुन्छ। सायद यही कारणले गर्दा यो हजारौं वर्ष पुरानो ग्रन्थ आज पनि उत्तिकै महत्त्वपूर्ण छ। ल, अब कथाको सुरुवात गरौँ। ठाउँ हो कुरुक्षेत्रको युद्धभूमि, जसलाई धर्मक्षेत्र पनि भनिन्छ, अर्थात् न्यायको भूमि। तर कस्तो विडम्बना हेर्नुहोस् त, यही धर्मको भूमिमा एउटै रगत, एउटै परिवारका मान्छेहरू एकअर्काको ज्यान लिन तम्सिएका छन्।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो कुनै बाहिरी दुश्मनसँगको लडाईँ थिएन, यो त घरभित्रकै लडाईँ थियो, एक गृहयुद्ध। र यही नै आउँदै गरेको सङ्कटको जड हो, जहाँ सम्बन्ध र कर्तव्य एक आपसमा नराम्रोसँग ठोक्किन लागेका छन्।
ल, अब अलिकति समयमा पछाडि फर्कौं। युद्ध सुरु हुनुभन्दा ठिक अघिका ती तनावपूर्ण क्षणहरूमा वातावरणमा एक किसिमको गर्व र युद्धको उत्साह छ र यसको सुरुवात हुन्छ कौरव पक्षबाट। दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई दुवै सेनाको बारेमा बताउँछन् र उनको बोली सुन्दा लाग्छ उनी कति ढुक्क छन्, सायद अलि बढी नै भनौँ न अहंकारले भरिएका। उनलाई लाग्छ भीष्म जस्ता महारथीले रक्षा गरेको उनको सेनालाई कसैले हराउनै सक्दैन।
सोच्नुहोस् त, दुर्योधनको पक्षमा को को थिए? पितामह भीष्म, गुरु द्रोण, दानवीर कर्ण, कृपाचार्य, अश्वत्थामा, एक से एक महारथीहरू जो दुर्योधनको लागि ज्यान दिन पनि तयार थिए। यति ठूलो शक्ति देखेर दुर्योधनको आत्मविश्वास आकाश छुनु स्वाभाविक नै थियो।
अब त्यो क्षणको कल्पना गरौँ त, जब युद्धको औपचारिक घोषणा हुन्छ। कौरव पक्षबाट पितामह भीष्मले सिंहले जस्तै गर्जिएर आफ्नो शङ्ख फुक्छन्। त्यो आवाजले भन्थ्यो, अब फर्किने बाटो बन्द भयो।
तर के पाण्डवहरू चुप बस्छन् त? अह, बस्दैनन्। उताबाट पनि जवाफ आउँछ, त्योभन्दा पनि शक्तिशाली। स्वयं कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख फुक्नुहुन्छ। अर्जुनले देवदत्त, भीमले पौण्ड्र र अरू पाण्डव वीरहरूले पनि आआफ्ना दिव्य शङ्खहरू फुक्छन्।
यो आवाज यति भयानक थियो रे कि यसले आकाश र पृथ्वी नै हल्लाइदियो। यो बेरुम आवाज मात्रै थिएन, यो त पाण्डवहरूको एकता र उनीहरूसँग भएको दैवी शक्तिको गर्जन थियो, जसले कौरवहरूको मनमा डर पैदा गरिदियो, उनीहरूको मुटु छिया छिया बनाइदियो।
र अब आउँछ कथाको सबैभन्दा महत्त्वपूर्ण मोड। अहिलेसम्म बाहिर चलिरहेको युद्धको कोलाहल अब एकजना व्यक्तिको मनभित्र पस्न लागेको छ। र ती व्यक्ति अरू कोही होइनन्, स्वयं अर्जुन हुन्।
अर्जुनले आफ्ना सारथी कृष्णलाई एउटा अनुरोध गर्छन्, एउटा यस्तो अनुरोध जसले पुरै कथाको दिशा नै बदलिदिन्छ। उनी भन्छन्, हे कृष्ण, मेरो रथलाई दुई सेनाको ठिक बीचमा लगेर रोक्नुहोस्, म हेर्न चाहन्छु कोसँग लड्न आएको छु म।
अनि कृष्णले त्यो भव्य रथ जसमा हनुमानको ध्वजा फहराइरहेको थियो, त्यसलाई दुवै सेनाको बीचमा, त्यो नो म्यान्स ल्यान्डमा लगेर ठ्याक्कै रोकिदिनुहुन्छ। एकछिनको लागि सब शान्त, भित्र आँधी आउनु अघिको सन्नाटा जस्तै।
अब अर्जुनले आफ्नो अगाडि हेर्छन् र जे देख्छन् त्यसले उनलाई भित्रैदेखि हल्लाइदिन्छ। यहीबाट सुरु हुन्छ अर्जुनको विषाद, उनको मानसिक पतन।
अर्जुनले अगाडि शत्रुहरूको लाइन देखेनन्। उनले देखे आफ्ना हजुरबुवा भीष्म, जसले उनलाई काखमा खेलाएर हुर्काए। उनले देखे आफ्ना गुरु द्रोण, जसले उनलाई संसारको सर्वश्रेष्ठ धनुर्धर बनाए। उनले देखे आफ्नै काका, दाजुभाइ, भतिजा, छोरा, नाति, साथी, ससुराहरू, सबै आफ्नै मान्छेहरू जसको विरुद्धमा उनले हतियार उठाउनु पर्ने थियो।
यो दृश्य देखेर अर्जुनको मनमा उठेको तुफान अब उनको शरीरमा देखिन थाल्छ। उनको शरीरले नै विद्रोह गर्न थाल्छ। उनी भन्छन्, मेरा हातखुट्टा गलेर आउँदैछन्, मेरो मुख सुकिरहेको छ।
उनको हालत झन्झन बिग्रिँदै जान्छ। शरीर थरथर काप्न थाल्छ, रौँ ठाडो हुन्छ।
यो उनको भित्री सङ्कटको बाहिरी प्रमाण थियो। उनको शरीरले नै भनिरहेको थियो कि यो युद्ध गलत हो।
र त्यसपछि आउँछ त्यो क्षण जसले सबै कुरा रोकिदिन्छ। संसारको सर्वश्रेष्ठ धनुर्धर अर्जुनको हातबाट उनको प्यारो गाण्डीव धनुष चिप्लिरहेको छ। उनी भन्छन्, म त उभिन पनि सकिरहेको छैन। उनको सारा शक्ति, सारा आत्मविश्वास एकै पलमा चकनाचुर भएको छ।
शरीरले साथ छोडेपछि अब अर्जुन आफ्नो मनको कुरा पोख्न थाल्छन्। उनले कृष्णलाई युद्ध किन गर्नु हुँदैन भनेर एकपछि अर्को तर्क दिन थाल्छन्। यो उनको द्वन्द्वको बौद्धिक पाटो हो।
अर्जुनका तर्कहरू एकदमै सोझा र स्पष्ट छन्। पहिलो, आफ्नालाई मार्नु भनेको महापाप हो। दोस्रो, यसले हाम्रो पुरै कुलको विनाश हुन्छ, हाम्रो सनातन धर्म नष्ट हुन्छ। र तेस्रो, आफ्नाहरूको लाशमाथि जितेको राज्यमा के को खुसी, के को आनन्द।
अर्जुनको सोच युद्धको मैदानमा मात्रै सीमित छैनन्। उनी त यसको दूरगामी असर देखिरहेका छन्। उनी भन्छन्, जब कुलको नाश हुन्छ तब अधर्म फैलिन्छ, घरका महिलाहरू असुरक्षित हुन्छन्, जसले गर्दा समाजमा वर्णसङ्करको स्थिति आउँछ। पितृहरूले श्राद्ध तर्पण पाउँदैनन् र अन्ततः पुरै समाज नै नर्क जस्तो बन्न पुग्छ।
र अन्तमा अर्जुन यस्तो कुरा भन्छन् जसले उनको निराशाको हद देखाउँछ। उनी भन्छन्, यो नरसंहारमा भाग लिनुभन्दा त बरु राम्रो हुन्छ कि कौरवहरूले नै हतियार लिएर म निहत्थालाई मारिदिउन्, म प्रतिरोध पनि गर्ने छैन। उनका लागि आफ्नाहरूलाई मार्नुभन्दा ठूलो कुनै पाप थिएन।
अनि यति भनेर शोकले चूर भएका अर्जुन आफ्नो धनुष बाण फ्याँकेर रथको पछाडिपट्टि थुचुक्क बस्छन् र यहीँ पहिलो अध्याय अर्जुन विषाद योग समाप्त हुन्छ। अब अर्जुनले आत्मसमर्पण गरिसके र यहाँबाट सुरु हुन्छ कृष्णको अमर उपदेशको लागि मञ्च।
र यो पहिलो अध्यायले हामीलाई एउटा निकै गहिरो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। जब एकातिर आफ्नो कर्तव्य हुन्छ र अर्कोतिर आफ्नै प्रियजन, तब सही बाटो कुन हो, के गर्ने? यो त्यही दुविधा हो जसको जवाफ अब भगवद् गीताका बाँकी अध्यायहरूले दिनेछन्। र यो प्रश्न कुनै न कुनै रूपमा सायद हामी सबैको जीवनमा कहिले न कहिले त आउँछ नै।